नमस्कार तथा स्वागत छ हजुरहरूलाई यस युट्युब च्यानल लोकसेवा प्रेप एनपीमा।
को प्रश्न नम्बर 1 रहेको छ, संयुक्त राष्ट्रसङ्घको महासभामा प्रत्येक राष्ट्रले कति जनासम्म प्रतिनिधि पठाउन सक्छ? संयुक्त राष्ट्रसङ्घको महासभामा प्रत्येक राष्ट्रले कति जनासम्म प्रतिनिधि पठाउन सक्छ? र यस प्रश्नको विकल्पहरू रहेको छन्। अप्सन ए रहेको छ 2 जना, अप्सन बी रहेको छ 3 जना, अप्सन सी रहेको छ 4 जना र अप्सन डी रहेको छ 5 जना। र यस प्रश्नको सही विकल्प रहेको छ अप्सन डी 5 जना। यसै गरी प्रश्न नम्बर 2 रहेको छ, सार्कको कार्यकारी अङ्ग कुन हो? सार्कको कार्यकारी अङ्ग कुन हो? र यस प्रश्नको विकल्पहरू रहेको छन्। अप्सन ए रहेको छ सचिवालय, अप्सन बी रहेको छ मन्त्री परिषद, अप्सन सी रहेको छ स्थानीय समिति, अप्सन डी रहेको छ प्राविधिक समिति। र यस प्रश्नको सही विकल्प रहेको छ अप्सन ए सचिवालय। यसै गरी प्रश्न नम्बर 3 रहेको छ, आसियानका संस्थापक देशमा नपर्ने देश कुन हो? आसियानका संस्थापक देशमा नपर्ने देश कुन हो? र यस प्रश्नको विकल्पहरू रहेको छन्। अप्सन ए रहेको छ इन्डोनेसिया, अप्सन बी रहेको छ थाइल्यान्ड, अप्सन सी रहेको छ मलेसिया र अप्सन डी रहेको छ कम्बोडिया। र यस प्रश्नको सही विकल्प रहेको छ अप्सन डी कम्बोडिया। यसै गरी प्रश्न नम्बर 4 रहेको छ, तराई प्रदेश भनेर कति मिटरसम्मको उचाइ भएको भूभागलाई चिनिन्छ? तराई प्रदेश भनेर कति मिटरसम्मको उचाइ भएको भूभागलाई चिनिन्छ? र यस प्रश्नको विकल्पहरू रहेको छन्। अप्सन ए रहेको छ 71 मिटरसम्म, अप्सन बी रहेको छ 600 मिटरसम्म, अप्सन सी रहेको छ 1200 मिटरसम्म र अप्सन डी रहेको छ 5000 मिटरसम्म। र यस प्रश्नको सही विकल्प रहेको छ अप्सन बी 600 मिटरसम्म। यसै गरी प्रश्न नम्बर 5 रहेको छ, थामे जलविद्युत आयोजना कुन कुन देशको सहयोगमा निर्माण भएको हो? थामे जलविद्युत आयोजना कुन कुन देशको सहयोगमा निर्माण भएको हो? र यस प्रश्नको विकल्पहरू रहेको छन्। अप्सन ए रहेको छ नेपाल र अस्ट्रेलिया, अप्सन बी रहेको छ चीन र टर्की, अप्सन सी रहेको छ जापान र एडिबी र अप्सन डी रहेको छ नेपाल र भारत। र यस प्रश्नको सही विकल्प रहेको छ अप्सन ए नेपाल र अस्ट्रेलिया। यसै गरी प्रश्न नम्बर 6 रहेको छ, निजी क्षेत्रको लगानीमा सम्पन्न भएको नेपालको पहिलो जलविद्युत आयोजना कुन हो? निजी क्षेत्रको लगानीमा सम्पन्न भएको नेपालको पहिलो जलविद्युत आयोजना कुन हो? र यस प्रश्नको विकल्पहरू रहेको छन्। अप्सन ए रहेको छ मध्यम मस्याङ्दी, अप्सन बी रहेको छ खिम्ती, अप्सन सी रहेको छ थामे र अप्सन डी रहेको छ फर्पिङ। र यस प्रश्नको सही विकल्प रहेको छ अप्सन बी खिम्ती। यसै गरी प्रश्न नम्बर 7 रहेको छ, तलका मध्ये कुन संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत संस्था होइन? तलका मध्ये कुन संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत संस्था होइन? र यस प्रश्नको विकल्पहरू रहेको छन्। अप्सन ए रहेको छ विश्व व्यापार सङ्गठन WTO, option be रहेको छ विश्व स्वास्थ्य सङ्गठन WHO, option C रहेको छ विश्व मौसम विज्ञान सङ्गठन WMO र अप्सन डी रहेको छ विश्व बौद्धिक सम्पत्ति सङ्गठन WIPO। र यस प्रश्नको सही विकल्प रहेको छ अप्सन ए विश्व व्यापार सङ्गठन WTO। यसै गरी प्रश्न नम्बर 8 रहेको छ, पृथ्वीनारायण शाहले किर्तिपुरमाथि कहिले विजय प्राप्त गरेका थिए? पृथ्वीनारायण शाहले किर्तिपुरमाथि कहिले विजय प्राप्त गरेका थिए? र यस प्रश्नको विकल्पहरू रहेको छन्। अप्सन ए रहेको छ विक्रम सम्वत 1922 पौष 3, अप्सन बी रहेको छ विक्रम सम्वत 1822 माघ 3, अप्सन सी रहेको छ विक्रम सम्वत 1822 फागुन 3 र अप्सन डी रहेको छ विक्रम सम्वत 1822 चैत्र 3। र यस प्रश्नको सही विकल्प रहेको छ विक्रम सम्वत 1822 चैत्र 3। यसै गरी प्रश्न नम्बर 9 रहेको छ, छैटौँ बिमस्टेक शिखर सम्मेलन कहाँ सम्पन्न भएको थियो? छैटौँ बिमस्टेक शिखर सम्मेलन कहाँ सम्पन्न भएको थियो? र यस प्रश्नको विकल्पहरू रहेको छन् अप्सन ए रहेको छ थाइल्यान्ड, अप्सन बी रहेको छ बङ्गलादेश, अप्सन सी रहेको छ भुटान र अप्सन डी रहेको छ श्रीलङ्का। र यस प्रश्नको सही विकल्प रहेको छ अप्सन ए थाइल्यान्ड। यसै गरी प्रश्न नम्बर 10 रहेको छ, नेपालको संविधान अनुसार खानी अन्वेषण र व्यवस्थापन सम्बन्धी अधिकार कुन तहको हो? नेपालको संविधान अनुसार खानी अन्वेषण र व्यवस्थापन सम्बन्धी अधिकार कुन तहको हो? र यस प्रश्नको विकल्पहरू रहेको छन् अप्सन ए रहेको छ सङ्घ, अप्सन बी रहेको छ प्रदेश, अप्सन सी रहेको छ स्थानीय तह, अप्सन डी रहेको छ सङ्घ र प्रदेशको साझा अधिकार। र यस प्रश्नको सही विकल्प रहेको छ option be Pradesh. Thank you for watching and do like, share and subscribe to our YouTube channel Loksewa Prep NP for more info.
Thank you for watching. Do like, share and subscribe to our YouTube channel.